नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर र म सृजना शाह तपाईँहरूको साथमा छु। अनि मेरो साथमा को हुनुहुन्छ भनेर हजुरहरूले देखिसक्नु भएको छ। यस आज हामीले लिएर आएका छौँ भन्दा पनि हामी उहाँसँग चाहिँ आउन सफल भएका छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ गायक आनन्द दाई हुनुहुन्छ। सो हामी उहाँलाई स्वागत गरौँ ढिलो नगरिकन है त। नमस्कार दाई,
नमस्कार।
तपाईँ जस्तो मान्छेसँग यसरी मजाले कुराकानी गर्न पाउँदा पहिलो कुरा त म नै खुसी छु। के छ हालखबर, सन्चै आरामै हुनुहुन्छ?
ठिकै छ अहिले त।
फर्स्ट अफ अल भाउजूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भन्छु म चाहिँ।
हजुर, thank you so much.
अहिले कस्तो छ उहाँको अवस्था?
अहिले स्थिति अहिले ठिकै छ। अहिले डायलिसिस भइरहेछ र अब किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने, त्यसको लागि चाहिँ अलि भागदौड यताउता अब सहयोग सबैसित भइरहेछ। अब हेरौँ कहिलेसम्म हुन्छ।
अब भइरहेको छ भनेर भन्नुभयो, कहाँ कुन हस्पिटलमा?
अहिले चाहिँ किडनी सेन्टरमा र त्यहीँ नै डायलिसिसहरू भइरहेछ र पहिलेको भन्दा अहिले बेटर भएको छ। र अझै अलिकति प्रब्लम चाहिँ के भयो भने कि उहाँलाई चाहिँ घाँटीबाट चाहिँ ब्लड उ गरिरहेछन्, डायलिसिस भइरहेछ, पाइप लगाएको छ। अब चाहिँ हातबाट गर्ने भनेको छ। हातमा चाहिँ नसा सानो भयो भने चाहिँ त्यो हुन गाह्रो रहेछ। 1.5 महिनामा चाहिँ त्यसको अपरेसन गरेर चाहिँ त्यो फिस्टोला भन्छ, त्यो मेच्योर्ड हुनुपर्ने रहेछ। त्यो हुन नसकेको कारणले गर्दाखेरिमा अहिले थेरापी गरेर चाहिँ त्यसलाई चाहिँ अब बिस्तारै एक हप्तापछि सायद हातबाट चाहिँ दियो भने चाहिँ अलिकति रिलिफ पाउँछ घाँटीभन्दा।
कति भयो सर यो भएको?
यो 2 महिना जति भयो यो। हजुर
जस अहिले भइ नै रहेछ, कामहरू चलिरहेछ।
हजुर, काम भइरहेछ। अब मेन चाहिँ के हुन्छ भने कि अब हप्तामा 2 दिन हुन्छ, हुनुपर्ने 3 दिन हो, 2 दिन भइरहेछ। त्यसमा पनि अब धेरै टाइम दिनुपर्छ र यता कार्यक्रमहरू पनि व्यस्तता धेरै छ, सबै म्यानेज गर्नको लागि अलिक गाह्रो नै भइरहेछ। र तर पनि मैले कोसिस गरेर मिलाइरहेको छु आउन जानहरू।
अब हामी थोरै प्रोग्रामको कुरा गरौँ। आज हामी गीत विमोचनमा आएका थियौँ र जहाँ हजुरलाई पनि भेट्यौँ, यसरी कुराकानी गर्न पाइरहेका छौँ होइन। कस्तो लाग्यो? फर्स्ट अफ अल हामी गीतको कुरा गरौँ, गीत हजुरलाई कस्तो लाग्यो?
गीत राम्रो छ, हाम्रो शान्ता छेत्री बहिनीले चाहिँ राम्रो गाउनुभएको छ र दुईटा प्रकारका गीतहरू उहाँले जुन लोकदोहोरी र आधुनिक, मलाई लाग्छ पहिलोचोटि कुनै सिङ्गरले चाहिँ यसरी दुईटा एल्बम निकालेको र उहाँलाई पनि एकदम हाम्रो अघि पनि मैले भनिसकेँ, नेपाल म्युजिक इन्डस्ट्रीमा स्वागत गरेको छु र एकदमै राम्रो भोइस छ र चलचित्रको लागि पनि सुटेबल भोइस छ उहाँको।
यात्रा पनि कुरा गरौँ न दाइ, कहाँबाट स्टार्ट गर्नु भएको थियो होइन, अहिले यहाँ हुनुहुन्छ, थोरै हामीलाई बताइदिनुहोस्।
हजुर, अब हेर्नुहोस्, म त बच्चादेखि नै अलि म्युजिकमा इन्ट्रेस्टेड होइन। त्यसपछि म इन्डिया गएँ, बुवा त्यतै काम गर्छिन्थ्यो होइन, अनि त्यहाँ गएँ। ती नै मैले चाहिँ एजुकेसन पनि अनि म्युजिक पनि त्यहीँ सिकेँ, भातखण्डे सङ्गीत महाविद्यालयमा लखनऊमा। र त्यसपछि म्युजिकहरू गर्दा गर्दै काठमाडौँ आएँ। काठमाडौँ आएपछि यतै बसेँ र यतै नै नेपाली सङ्गीतमा आफ्नो करियर बनाउँदै गएँ र गीत सङ्गीतमा गर्दा गर्दै गीतहरू पनि हिट हुँदै गयो। सँगसँगै धेरै गीतहरू गाउने मौका पाएँ र धेरै नै कमसेकम 3000 जति गीत गाएँ र अहिले पनि रेगुलर बिजी नै छु। रेकर्डिङमा पनि अरू अरू सङ्ग्सहरूमा पनि प्रोग्रामहरूमा पनि व्यस्तता छ। र मलाई सुरुदेखि नै सङ्गीत बाहेक अरू मलाई केही मन परेन र सङ्गीतमै भनौँ न जन्मे, सङ्गीतमै मर्नेछु।
जस्तो भनिन्छ नि, हामीले सङ्गीतबाट चाहिँ आफ्नो सन्तुष्टि मात्र पुरा गर्ने हो, तर यसमा चाहिँ आय आर्जन हुँदैन रे भन्ने कुराहरू पनि कतिपय सुन्न पाइन्छ। सो हजुरले धेरै कुराहरू भोग्नु भएको छ, प्लिज सेयर गरिदिनुहोस् हामीलाई।
अब हेर्नुहोस्, नेपालमा त जुन मेरो लाइकको जुन म्युजिक छ त्यो श्रोता नै छैनन् वास्तवमा भन्दाखेरिमा, किन आधुनिक गजल भनेको श्रोताहरू धेरै कम न्यून छन् र जुन छन् तिनीहरूले चाहिँ हिन्दी बढी सुन्छन्। र त्यति नेपालमा मैले जुन सोचेको थिएँ प्रजातन्त्र आउनुभन्दा अगाडि चाहिँ आधुनिक गीतहरू जुन जुन तरिकाले चाहिँ नारायण गोपाल दाईहरू, प्रेमध्वज दाईहरू यस्तो एकदम फस्टाएको आधुनिक थियो, त्यसैमा लोभिएर चाहिँ मैले पनि आधुनिक सङ्गीतलाई अझै अगाडि बढाउन सक्छु, गजललाई अगाडि बढाउन सक्छु भनेर जुन सोचेको थिएँ। तर यहाँ के छ भने कि एउटा सोखको लागि मात्रै कलाकारहरू छन् कि शौकिन पेसागत कलाकार भनेको न्यून छन्, दुई चारजना मात्रै होलान्।
दुई चारजनालाई पनि आफ्नो पेट पाल्नलाई धाउधाउती हुन्छ नेपालमा, किनभने सङ्गीत बुझेकै छैनन् नेपालमा र सङ्गीत जानेको पनि छैनन्, एप्रिसिएट गर्ने मान्छे पनि मैले देखिनँ। र एउटा स्वार्थपूर्ण भरिएको देश भएको छ कि यो म्युजिक क्षेत्रमा पनि त्यस्तै छ। मैले एउटा फ्रस्ट्रेसनको कुरा गर्दैछु होइन, मैले धेरै गरेँ र अहिले आएर चाहिँ त्यसको कुनै पनि प्रतिक्रिया मैले पाउन सकेको छैन। खालि सुन्ने, इन्जोय गर्ने र के को लागि हो यो कलाकार, राम्रो कलाकारलाई हामीले चाहिँ सघाउनुपर्छ, हामीले यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने न सरकारको ध्यान छ, न कुनै सङ्घ संस्थाको ध्यान छ, न कुनै मान्छेको ध्यान छ। जस्ट इन्टरटेन गरेका छन्, चलिरहेछ जिन्दगी होइन। अनि अब अहिले आएर चाहिँ अब मैले बुझेँ नेपाली सङ्गीतमा कुनै ऊ नै भनौँ न, यसलाई बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने कसैको पनि सोच छैन। जस्ट काम चलाऊ, जस्तो देश काम चलाउ छ त्यस्तै नै सङ्गीत पनि काम चलाउ भइरहेछ।
ओके, हामी आनन्द दाईसँग छौँ। सो उहाँसँग भइरहँदा उहाँका मिठा मिठा गीतहरू त हामी सुन्न बाँकी नै छ। सबै गीत सुन्न नसकौँला तर एक दुईवटा गीत अवश्य पनि उहाँले सुनाउनु हुनेछ, होइन त?
हजुर, अब तपाईँले मन पराएकै गीतहरू जस्तो अब यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, जनम जनम जिउलासँगै भाकेर बर पिपलु, यो मन दिए यो तन दिए तिमीलाई मायालु, भाकेर बर पिपलु, सुन सुन मायालु जोडी हो, नचुडाउनु मायाको डोरी हो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। धन्यवाद।
मजाका गीतहरू छन्, अझ मिठा मिठा गीतहरू त बाँकी नै छन् होइन, धेरै बाँकी नै छन्।
हजुर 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 हो
जस्तो भित्र सुन्यौँ नि हामीले, अब अहिलेको समयमा युट्युबमा आएर चाहिँ अलिकता गीतहरू होइन दाज्ने कामहरू भइरहेको छ भन्ने कुराहरू पनि भयो, भ्युवर्सको आधारमा भन्ने कुराहरू पनि भयो।
हजुर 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 हजुर।
के लाग्छ सर हजुरलाई, यो समय ठिक हो या गलत हो?
अब यो समय त्यस्तै समय आइसकेको छ जुन मान्छेले राम्रो गीत सुन्नै चाहँदैन, इन्टरटेन गर्न चाहन्छ जस्ट। त्यसले गर्दा गीतहरू पनि त्यस्तै प्रकारका आइरहेछन् अनि उटपटाङका गीतहरू, किनभने कि राम्रो मान्छेले जुन नेपालमा राम्रो मान्छेहरू छन् उनीहरूले गीतै सुन्दैनन्, वास्तवमा नेपाली गीतै सुन्दैनन्। चाहे त्यो मन्त्रीले होस्, चाहे प्रधानमन्त्री हुन्, चाहे कोही मन्त्री हुन्, कसैले गीत सङ्गीत सुन्दा पनि सुन्दैन, इन्ट्रेस्ट पनि छैन पोलिटिक्स बाहेक। अब सानो ग्रासरुटको व्यक्तिहरूले सुन्छन्, जसलाई जुन गाउँघरका छन्, जुन यहाँ गरिब जुन जनता छ उनले सुन्ने भनेको दोहोरी हो। दोहोरी या यस्तै दोहोरी जस्तै रिलेटेड लोकलाई मिक्स गरेर चाहिँ जुन शब्दहरू चाहिँ हल्का चेन्ज गरेर सुनाउने ती शब्द नै चलेका छन्। राम्रो गीतहरू चल्दैनन् यहाँ। त्यसो त्यो राम्रो गीत
जस्तो अहिले विमोचनको समय सकिसक्यो, अहिले त्यति धेरै विमोचन हुँदैन भन्ने कुराहरू पनि भयो नि त, त्यो विषयमा
विमोचन त डेली हुन्छ, अहिले पनि डेली नै 3-4।
पहिलेको तुलनामा त्यस्तो हुँदैन, क्यासेटहरू निस्केन, रेकर्ड अहिले सिडी चक्काहरू भएन भन्ने कुराहरू।
अब त्यो मैले भने नि अघि पनि, अब यो हाम्रो अहिले जुन एल्बम रिलिज भएको छ बहिनीको सोखले गरेको, शौकिन कलाकारहरू मात्रै छन् अहिले। जुन प्रोफेसनल केही गरौँ त्यसबाट चाहिँ केही राम्रो होस् भन्ने चाहनेवाला व्यक्ति छन्। कसै अब कसैको मन आयो, सचिव छ उसले गीत लेखिदिन्छ राष्ट्रिय गीतहरू, कुनै अब व्यापारी छ उसले गीत लेखिदिन्छ, पैसा गर्छ, आफै एल्बम निकाल्छ, आफै सुन्छ, आफै बनाउने, आफै सुन्ने, आफै हेर्ने चलन आइसकेको छ। कुनै जनताको लागि भनेको दोहोरी उटपट्याङ गीतहरू आउँछन्, त्यही सुन्ने हुन् मान्छे। यो अहिलेको म्युजिक नै त्यस्तो भइसकेको छ। राम्रो एउटा सुन्ने लायक स्वर होस्, एकान्तमा सुनौँ भन्ने र त्यसमा अनेस्ट भन्ने नै छैन नि। तपाईँहरू अहिले त्यही गीत पुरानै गीतहरूलाई हल्का म्युजिकलाई चेन्ज गरेर बनाएको छन्, त्यही गीत नै चलिरहेछ हेर्नुहोस्।
ओके, सो म अन्तिममा हजुरलाई एउटा क्वेसन गर्छु, हजुरलाई लेट भयो जस्तो लाग्यो, मैले यो कुरालाई पनि ख्याल गर्नुपर्छ।
हजुर
सो अहिलेको समयमा एकदमै बलात्कारीहरू घटिरहेको छ होइन, सुन्नमा धेरै आइरहेको छ, हजुरले पनि धेरै कुराहरू सुनिसक्नु भएको छ होला, मैले यहाँ पुष्टि गरिरहनु पर्दैन।
हजुर।
प्लिज हामीलाई त्यो विषयमा केही भनिदिनुहोस्। सो अब अलिकति हल्ला आइरहेछ, फाँसी नै हुनुपर्छ भन्ने कुराहरू पनि भइरहेछ, के भन्न चाहनुहुन्छ यो विषयमा?
त्यो कारण म चाहिँ के भन्छु भने त्यस्तो घटना अब घटना गर्ने व्यक्ति जुन समातियो या त्यसको चाहिँ पुष्टि भयो, त्यस्तो मान्छेलाई त फाँसी नै दिनुपर्छ। किनभने कि यस्तो गलत काम हो, गलत काम गर्नु हुँदैन होइन। अब त्यसको लागि पनि अब मान्छे पोलिटिक्स बिचमा इन्भल्भमेन्ट हुन्छ नि जुन जुनको, त्यो चिजले गर्दाखेरिमा देश पछाडि पछाडि गइरहेको छ कि त्यस्तो नहोस्। बलात्कारीलाई फाँसी हुनुपर्छ, किनभने त्यो स्टिक भयो भने चाहिँ मान्छेले बलात्कार गर्दैन नि। या त सरकारले यस्तो ठाउँ खोलिदियोस् कि मान्छे बलात्कारै गर्न जान नसकोस्, त्यस्तो एउटा रेड लाइट स्ट्रिट खोलिदियोस् न त सरकारले, जसले गर्दाखेरिमा मान्छेले जुन नराम्रो कामहरू घर घरमा कहाँ कहाँ व्यापारिक कामहरू भइरहेछ त्यो काम नभएर चाहिँ प्रष्ट एउटा ठाउँमा छ, त्यो भयो भने बलात्कार कम हुन्छ। किन त्यो बलात्कार सोच्ने कुरा हो सरकारले होइन, कि हामीले त्यसको लागि पनि व्यवस्था बनाउनु पर्यो नि त। हामीले एकदमै पुरानो ढाँचामा बसेर त भएन नि, अहिलेको युगमा बाँच्नु पर्यो। संसारमा हरेक ठाउँमा चाहिँ हरेक कन्ट्रीमा चाहिँ त्यस्ता चिजहरू छन्, त्यो चिजलाई लिएर आएर राखिदिनुपर्छ। त्यसले गर्दाखेरि बलात्कारी कम हुन्छन्, हाम्रो चेलीबेटीहरू मर्नले बाँच्छन्, बाहिरतिर जानाले पनि वञ्चित हुन्छन्, एउटा आँट पनि आउने भयो चेलीबेटीहरूलाई होइन। त्यस्तो कुरा चाहिँ गभर्मेन्टले सोचिदिनुपर्छ। तर त्यो हुँदाहुँदै पनि मान्छेले चाहिँ भनौँ न कम उमेरको बच्चाहरूसित बलात्कारी गर्ने त्यस्तो मान्छेलाई चाहिँ फाँसी हुनुपर्छ।
हामीले सुनिसक्यौँ हाम्रो वरिष्ठ गायक आनन्द दाईको कुरा। सो अब चाहिँ एउटा छोटो गीत गाउँ अनि उहाँलाई म बिदा गरिहाल्छु फटाफट।
गीत त धेरै गाइसकेँ मैले।
अब एउटा यति मिठो आवाजमा मैले छोड्नै मन लागिरहेको छ।
लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई। Thank you.
मलाई सुनि सुनु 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 जस्तो मात्रै लागिरहेछ, झन् रियल आवाज सुन्न पाइरहेको छु।
हजुर,
Okay, thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद।
thank you so much.
कुराएँ त्यसको लागि सरी। र अन्तिममा प्लिज
अब अन्तिममा यही भन्न चाहन्छु, सैघाली खबर अनलाइन टेलिभिजनलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। तपाईँ लगायत भाइ, हाम्रो क्यामेराम्यान भाइलाई पनि एकदम धन्यवाद, यति राम्रो मलाई निकालिदिनु भएको छ होइन, त्यसको लागि धन्यवाद। र सबैको आशीर्वाद चाहन्छु म। मेरो वाइफलाई चाँडै ठिक होस्, अब उसको शीघ्र स्वास्थ्य चाहिँ एकदमै राम्रो होस् भन्न चाहन्छु। हजुरहरूको आशीर्वाद रहोस् त्यही भन्न चाहन्छु।
हाम्रो सैघाली होल परिवारको तर्फबाट पनि भाउजूलाई शीघ्र स्वास्थ्य लाभको कामना, चाँडै सन्चो होला। अनि हामीले।